All right, so है, गुड इभिनिङ क्लास।
Good evening, sir.
Good evening, Dai.
आजको क्लासमा हामी साइन्सको इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्छौँ and I guess you all are aware about it, होइन? साइन्सको सबै क्वेसन्सहरू प्रायः इम्पोर्टेन्ट नै हुन्छ। सो साइन्स भन्ने बित्तिकै स्टुडेन्ट्सहरू आत्तिन्छ, होइन? तर आत्तिनु पर्ने कुरा केही पनि छैन।
20.
Second.
So सबभन्दा फर्स्टमा चाहिँ आज हामी ग्रुप ए को सिम्पल क्वेसन्सहरू कसरी सल्भ गर्ने भनेर हेर्छौँ, होइन? सो सबभन्दा फर्स्टमा चाहिँ आज हामी ग्रेड 10 को सेट 7 हेर्दैछौँ। सो सेट 7 भन्ने बित्तिकै it's page number 350। सबैभन्दा फर्स्टमा तपाईँलाई क्वेसन सोधेको छ फ्री फल। म तपाईँलाई ब्याकग्राउन्ड पनि दिएर भन्छु, त्यो भएर तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई है। सो फ्री फल भन्ने बित्तिकै कुनै पनि अब्जेक्ट, होइन, फ्री फलमा त एउटा मात्रै हाल्छ होला, दुईवटा हाल्छ ल। फ्री फल, सो नामै सजिलो छ, होइन? नामै काफी छ, free and fall. So free भनेको के हो त? इजी भएर, अनि फल भनेको खस्ने, होइन? त्यही भएर फ्री फल is simply के हो त भन्दाखेरि चाहिँ when a body falls under the influence of gravity, then that is known as के हो त? फ्री फल है त। When a body falls under the influence of gravity, that is known as free fall. आज पकडा छैन है। Now there is another question. अनि फ्री फलमा तपाईँको under the influence of gravity मैले भनिसकेको छु, होइन? अब अर्को क्वेसन छ फङ्सन अफ प्रेसर गज भन्ने क्वेसन छ है। प्रेसर गजको फङ्सन के हो त? Determine the to maintain the के हो त? Pressure, to maintain the pressure है।
दाइ, 50 रुपिस भोलि दिन्छु है।
So pressure gauge helps to के हो त?
ए मजा।
प्रेसर गज हेल्प्स टु के हो त? Helps to
Nepali. Pakoda.
maintain the pressure भन्नु पऱ्यो, होइन? एडजस्ट the pressure भन्नु न, एडजस्ट the pressure.
The pakoda.
अब next is radioactive elements. So radioactive elements भनेको के हो? सो रेडियो एक्टिभ एलिमेन्ट्स भनेको चाहिँ, होइन, Those elements, होइन, which emits the के हो त?
Yeah, get radiation.
रेडिएसन। Which emits the के हो? रेडिएसन। इक्जाम्पलमा uranium, krypton, barium,
Those of science which
which emits the radiation. They are के हो त? Alpha, beta and gamma particles. The emitted radiations are के हो त? Alpha, beta or gamma particles. अनि अर्को लाइनमा they have high penetrating power. के हुन्छ तिनीहरूसँग? हाई पेनिट्रेटिङ पावर हुन्छ। अब अर्को क्वेसन छ freezing and boiling point of the mercury भनेको छ। We need to see in the notebook itself है, किनभने मर्करीको फ्रिजिङ चाहिँ -39 डिग्री सेन्टिग्रेड हो, बोइलिङ चाहिँ 278 जस्तो लाग्छ मलाई। हाई रेन्ज हुन्छ यसको।
357.
हजुर, 357 आउँछ।
357.
अनि फ्रिजिङ
Freezing -39.
अझ धेरै छ, 278 भन्दा पनि बढी है, 357 याद भयो है। सो बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्ट है, यो चाहिँ फ्रिज हुने पोइन्ट हो।
mercury
हजुर, सेन्टर अफ कर्वेचर भनेको के हो भनेर सोधेको छ, होइन? It's a very easy question. यो एउटा स्पेयर हो, के हो यो?
Sphere.
sphere.
So in a spherical mirror if you cut this surface, यसरी काट्यो भने एउटा लेन्स बन्छ, के बन्छ?
Lens.
र यो सेन्टरबाट यदि यसरी डिस्टेन्स हेरिन्छ भने यो स्मल एपर्चर मान्नुपर्छ, यसलाई हामीले के मान्नुपर्छ? स्मल एपर्चर मान्नुपर्छ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो रेडियस जस्तो हुन्छ है, लगभग लगभग। यो डिस्टेन्सलाई हामी नेग्लेक्ट गर्छौँ क्या। So it is a distance from के हो त? Center of a spherical mirror. के हो?
Center of spherical mirror.
Spherical lens.
So center of curvature C is the distance between center of curvature C is the point भन्नुहोस् न, is the point of a imaginary spherical lens. Imaginary spherical lens भन्ने यो फिगर बनाउने है। So here O is the center of curvature and OA is the length of curvature, मतलब 2R 2F। यो रेडियस जस्तो भयो कि भएन भन्नुहोस् त? यो ओदेखि एसम्मको रेडियस जस्तो भयो कि भएन?
भयो दाइ। हजुर।
अनि यो लेन्थलाई हामी आर भन्छ। आर भनेको 2F हो, दुईवटा फोकल लेन्थ, दुईवटा फोकल लेन्थ हो, के हो
दुईटा फोकल लेन्थ।
दुईटा फोकल लेन्थ।
है। So OA is the distance between center and the edge होइन। अब मोडर्न मेरिडिक के अरे मोडर्न पेरियोडिक ल भनेको के हो भन्दा चाहिँ लेख्नुहोस् त। Modern periodic law states that physical and chemical properties of the elements, physical and chemical properties of the elements are periodic function of their atomic number है त, periodic function of their atomic number. Will anyone please board है?
दाइ, अहिले नेचर भएको फोटो छैन।
ठ्याक्कै उसकै जस्तो अनुहार परेछ फेरि, उनकै जस्तो के। ल त्यहाँ दिदीहरू देखाइदिनुहोस् त, उहाँले के भेरिफाई गर्नुहोस् हो कि होइन भनेर है। पऱ्यो दाइ पऱ्यो।
यो थट भनेको के हो? Success is not the final. अझै छ दाइ, पढ्नु त।
त्यो भने
के
उमेर पुगेको छैन भनेको।
सरलाई भन्नु न, मिनिमम भन्नु।
ओके, सो मोडर्न पेरियोडिक ल लेख्नुभयो, the physical and the chemical properties of the elements are the periodic function of the atomic number. अब चाहिँ क्याटालिस्ट भनेको के हो होइन?
Chemical physical and एकछिन दाइ, chemical and physical properties.
त्यहाँ साथी क्याटालिस्ट भन्ने बित्तिकै catalyst are the substance which does not take part in the chemical reaction, which does not take part in the chemical reaction, however plays important role in alteration of rate of chemical reaction, in alteration of rate of chemical reaction. Example मा चाहिँ अझ without heat होला यो अझ। सो यसमा चाहिँ catalyst MnO2 as a catalyst हैन। In the above reaction, manganese dioxide is kept as a catalyst and it helps in के हो त? It helps in the formation of oxygen even in the low temperature. It helps in the formation of oxygen even in the low temperature.
Low temperature.
त्यो एडभान्टेज हो। त्यस्तै अर्को छ एउटा हेबर्स प्रोसेसको इक्जाम्पल। हाइड्रोजन र नाइट्रोजनलाई आइरन र मोलिब्डेनमको प्रेजेन्समा 450 डिग्री सेन्टिग्रेडमा 200 to 900 ATM प्रेसरमा एमोनिया ग्यास बनाउन सकिन्छ। सो यसमा iron and molybdenum are used as promoter and catalyst. यसले चाहिँ optimum production of ammonia gas गर्छ। यसले के गर्छ? Optimum production of ammonia gas. र यो एक्जाम्पल अफ के हो त? यो एक्जोथर्मिक रियाक्सन हो। के हो यो?
एक्जोथर्मिक।
किनभने यहाँ एनर्जी लिबरेट भइरहेछ है त, एनर्जी के भइरहेछ? लिबरेट भइरहेको छ। बुझिराख्नु भएको छ?
Catalyst and
Catalyst and promoter.
KCl plus O2 भने चाहिँ इन्डोथर्मिक होइन?
हजुर,
KClO3 भने
त्यो पोटासियम क्लोरेट होइन, इन्डोथर्मिक रियाक्सन हुन्छ भन्नु खोजेको हो।
त्यो भने O3 इन्डोथर्मिक।
What ever, जस भए बुझ्नु भयो नि होइन। अलराइट, अब अर्को छ आइयुपिएसी, अस्ति हामीले लेखाएको थियो होइन, इन्टरनेसनल युनियन फर के हो? के हो? International union of pure science, के अरे प्योर एन्ड एप्लाइड साइन्स के थियो? प्योर एन्ड एप्लाइड केमिस्ट्री थियो, हो ठिक छ। लेख्नुहोस् त, IUPAC international union
After
for हो कि अफ हो?
Of
Of pure and applied chemistry है। सबैजनाले बुझिरहनु भएको छ क्याटलिस्ट कन्सेप्टहरू सबै क्लियर छ?
International Union
of pure and
Applied chemistry. अब हामी अर्को कुरा पढ्दैछौँ जुन एकदमै इम्पोर्टेन्ट छ, त्यो भनेको पोलिमराइजेसन। यो स्ट्रक्चर अफ इथिन हो। कार्बन र कार्बनको बिचमा डबल बोन्ड भयो र कार्बन र कार्बनको बिचमा हाइड्रोजनको बिचमा सिङ्गल बोन्ड भयो भने यो इथिन हो। यस्तो इथिन धेरैवटा भयो भने त्यसलाई हामी भन्छौँ, मैले यसलाई यसरी ओपन फर्ममा लेखेको है, यो इथिन हो। यहाँ कार्बनको वरिपरि जहिले पनि चारवटा बोन्ड हुन्छ, त्यति कुरा विचार गर्नुहोस्, 1 2 3 4, 1 2 3 4। सो यसको नाम इथिन हो भने यो धेरैवटा इथिन हो। के हो यो?
धेरैवटा इथिन,
धेरैवटा इथिन।
त्यही भएर पोलिइथिन भयो। के भयो?
पोलिइथिन,
त्यही भएर पोलिथिनको नाम आयो, पोलिथिन पोलिथिन भन्छ नि हामीले त पहिलेदेखि आउँदो रहेछ केमिस्ट्री है। पोलिथिन झोलामा हालिदिनुहोस् न भने खतरा होइन त, पोली प्लस इथिन पोलिइथिन होइन।
पोलिथिन त इथिन हो।
हजुर, सो पोलिथिन भनेको चाहिँ इथिन, धेरैवटा इथिन भएको होइन। So n number of, so it's when it is single form then that is known as monomer, त्यसलाई मोनोमर भन्छ भने। सो धेरैवटा इथिन भयो भने यसलाई हामी पोलिमर भन्छौँ। So polyethene is a polymer of, polyethene is a polymer of के हो त?
इथिन।
इथिन होइन। मैले के भन्न ध्यान दिएर हेर्नुहोस्, polyethene is a polymer of ethene, monomer अथवा इथिन जे भन्दा नि भयो नि।
monomer,
मोनोमर भनेको इथिन हो, पोलिमर भनेको पोलिइथिन हो क्या। सो लेखिदिनुहोस् त, polyethene is the polymer of, polyethene is the polymer of के हो? इथिन होइन। So the process of formation of polymer, अर्को लाइनमा लेख्नुहोस्, the process of formation of polymer is known as के हो त? Process of formation of
A
polymer is known as polymerization. के हो त? पोलिमराइजेसन। अहिले हामीले पढिरहेको टपिकको नाम चाहिँ पोलिमराइजेसन। के हो?
polymerization,
right, अब एरी र सेरी भनेको छ। These are the name of silkworm, Eri and Seri है।
A
Name of silkworm. तिनीहरूको खानेकुरा के हो भनेर सोधेको छ।
एरीको क्यास्टर लिभ्स अनि सेरीको mulberry leaves.
All right, so this is the castor.
भात र तरकारी खाँदैन।
They depend upon mulberry leaves.
सिल्कवर्मको के मेल र फिमेल त्यस्तो होइन?
Silkworm चाहिँ these are the worms होइन। अनि the cocoons are used होइन। सिल्कवर्मको त्यो मोल्डिङ भएर, मोल्डिङ भनेको चेन्ज हुने फेज हो। डिफ्रेन्ट मोल्डिङ स्टेप्सहरू हुन्छ। जस्तो मान्छेहरू पनि भनौँ न नर्सरी एलकेजी 1 2 पढ्दै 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 होइन 10 दिन्छ अनि ब्याचलर्स गर्छ, +2 गर्छ अनि ब्याचलर गर्छ भनेको स्टेप जस्तै सिल्कवर्म पनि त्यो स्टेज हुन्छ। त्यो डिफ्रेन्ट स्टेजमा चेन्ज हुन्छ र एउटा फर्ममा चाहिँ उसले आफ्नो बडीको वरिपरि एउटा ककुन क्रिएट गर्छ, फर्मेसन गरेर आफूलाई ग्रो हुनको लागि चाहिँ ककुन फर्म गर्छ। तर मान्छेले के गरिदिन्छ, त्यो वर्मलाई चाहिँ तातो पानीमा लगाएर राखिदिन्छ र त्यसको सबै ककुन निकाल्छ। ककुन निकालेर काट्छ अनि त्यसलाई चाहिँ के गर्छ त पछि गएर सिल्क बनाउनेमा युज गर्छ। त्यो सिल्क बनाउने जुन ओरिजिनल प्योर सिल्क छ नि, त्यसको कपडा यस्तो भ्यालुएबल हुन्छ, पस्मिनाहरू छ नि होइन। हामीले चाहिँ अझ ओरिजिनल पस्मिना पाउँदैनौँ होइन। ओरिजिनल सिल्कको पस्मिना चाहिँ वाउ हुन्छ क्या। इभन एउटा पस्मिनाकै तपाईँको 30,000 40,000।